सितुवाचुङ नगरपालिका वार्ड नम्बर 3 मा रहेको कलङ्क प्राविमा आज आइरहेको छौँ। यहाँ चाहिँ कम्प्युटर हस्तान्तरण कार्यक्रम छ। नेकपा एमाले प्रमुख सचेतक बिशाल भट्टराई लगायतको टिमहरू हुनुहुन्छ।
नमस्कार। आज हाम्रो यस कलङ्का प्राथमिक विद्यालयमा
थाहा भयो मलाई।
सङ्घीय सांसद माननीय बिशाल भट्टराईज्यूको आगमन भएको छ।
क्या?
अनि थोरै यो कुरा बोलिएको थियो, बोल्नु भएको थियो। जुन चिज थियो कम्प्युटर हस्तान्तरण गर्ने उहाँहरूको थियो, त्यो कुरा आज उहाँहरू लिएर आउनुभएको रहेछ। विशेष गरी यो कार्यक्रम रहेको छ, विद्यालयलाई कम्प्युटर दिने उहाँहरूले घोषणा गर्नुभएको थियो त्यो बेलामा। अनि अहिले उहाँहरू पाल्नु भएको छ। त्यसको लागि हामी उहाँहरूलाई सर्वप्रथम त सबैजनाले तालीले जोरदार एकचोटि स्वागत गरिदिन पनि। यो जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि अब सभापतिको आवश्यक पर्ने भएको हुनाले सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि उहाँ विकास अध्यक्ष हुनुहुन्छ पूर्व कुलबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यस पछाडि अब म उहाँको अनुमति अनुसार माननीय सांसद, सङ्घीय सांसद कमरेड बिशाल भट्टराई उहाँलाई पनि म आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खडेन्द्र साम्पाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सुरेन्द्र कुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। दुर्छिम वडा नम्बर 5 का वडा अध्यक्षज्यू रमेश तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। रसकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सुभाष राईज्यूलाई पनि म हार्दिक अनुरोध, रमर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रस्तावित अध्यक्ष कम्पर राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब अतिथिको आसन ग्रहण गर्ने क्रममा सम्पूर्ण अभिभावकज्यूहरू, विकास समिति सदस्य लगायत शिक्षक अभिभावक सङ्घ अध्यक्षज्यू, सदस्यज्यू, अभिभावक, सम्पूर्ण विद्यार्थीज्यूहरूलाई एकमुष्टमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि च्यासमिटार हलिसितुवाचुङ नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष हलराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण कहाँ हुनुहुन्छ? हाम्रो माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। माल्यार्पणको लागि म हाम्रो यस विद्यालयका शिक्षक शिक्षिका द्वय शर्मिला राईज्यू अनि शान्ता कुमारी राईज्यूलाई म अनुरोध गर्दछु। अतिथिहरूलाई माल्यार्पणको लागि म हार्दिक अनुरोध गर्दछु। तालीले यहाँले स्वागत गर्नुहोला, शान्त रहिदिनु होला। विशेष गरी उहाँहरूले यस विद्यालयलाई यस्तो नराम्रो कुरा लिएर आउनु भएको छैन, मात्र विद्यालय हितको निम्ति योभन्दा विगत 2 महिना अगाडिदेखि उहाँहरूले विद्यालयलाई कम्प्युटर दिने उहाँहरूले भन्नुभएको हुनाले उहाँहरूले त्यो समय आज उपलब्ध गराउने समय भएको हुनाले सम्पूर्ण अभिभावकज्यूहरूलाई पर्ने हुन्छ। तसर्थ विकास निर्माणमा कसैले छेकबार गर्नु हुँदैन भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँहरूले जुन कुरा लिएर आउनु भएको छ हाम्रो हितको निम्ति लिएर आउनु भएको छ। म व्यक्तिगत स्वार्थ र कसैको भलोको लागि आएको छैन। केवल तपाईँ हाम्रो छोराछोरी, तपाईँ हामी सबैको हितको निम्ति सामान आएको छ। अत्याधिक ढङ्गले कसैले त्यस्तो लान्छना लाउनु हुने छैन भन्ने मैले अपेक्षा लिएको छु। यो विषयमा हाम्रो मान्य संघीय सांसद मान्य बिशाल भट्टराईज्यूले अहिले दर्शाउनुहुनेछ। म
सबैजना उठौँ हस्तान्तरणको लागि।
अब यो हाम्रो विद्यालयमा प्राप्त जो एउटा हस्तान्तरण कार्यक्रम भइरहेको छ कम्प्युटर, यो हस्तान्तरण गर्नको लागि गिफ्ट अथवा एउटा सामान
म निकाल्छु ल फोटो।
अनि सम्पूर्ण अभिभावकज्यूहरू, विकास अध्यक्ष, जो कम्प्युटर हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। अब बाँकी कुरा लागि मान्य सांसद बिशाल भट्टराईज्यूलाई म आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राम सर। यो कम्प्युटर हस्तान्तरण कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यसै विद्यालयका अध्यक्ष फुलबहादुर राईज्यू, यस कार्यक्रममा हामीसँगै यो कम्प्युटर हस्तान्तरणमा सहयोग गर्न उपस्थित हुनुभएका यसै वडाका वडा अध्यक्ष भलाराज राईज्यू, त्यसै गरी मसँगै यो कार्यक्रममा पाल्नुभएका आदरणीय खगेन्द्र राई, सुरेन्द्र राई, त्यसै गरी वडा अध्यक्ष तुलसीका वडा अध्यक्ष रमेश तिवारी, त्यसै गरी हाम्रो रसकुमार राई लगायत सुभाष राई लगायत यहाँहरू सबैलाई एकमुष्टमा म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई म एउटा कुरा के जानकारी गराउँ भने हाम्रो खोटाङ जिल्ला यसै पनि विकासमा अलिकति पछाडि परेको दुर्गम जिल्ला, यहाँका विद्यालयमा र विद्यार्थीहरूको बीचमा कम्प्युटरको असाध्यै ठुलो अभाव छ। अहिले यो हामीसँग भएको यो कम्प्युटर वास्तवमा संसारमा यो कम्प्युटरले एकैछिनमा एक मिनटभित्र संसारमा भएका सबै कुराहरू देख्न, बुझ्न, ग्रहण गर्न सक्छ, पाउँछ। यो कम्प्युटर नभइकन अहिले केही पनि थाहा नहुने स्थिति छ। हामीले बोकेको मोबाइल पनि एक किसिमले भन्दा त्यो कम्प्युटरकै एउटा अङ्ग हो। यो कम्प्युटरबाटै हामी अहिले संसारलाई हेर्न सक्छौँ, संसारलाई बुझ्न सक्छौँ। तर हाम्रा स्कुलहरूमा कम्प्युटरको अभाव छ र खोटाङ जिल्लामा मैले सांसद भएर जितिसकेपछि यो यस्तो खालको कम्प्युटर प्रत्येक प्राथमिक तहका, आधारभूत तहका विद्यालयलाई वितरण गर्दै आएको छु। यसमा कुनै राज्यको पैसा छैन, सरकारको एक रुपियाँ पैसा पनि। यो विशुद्ध मेरो पहलमा मैले चुनाव जितिकन मैले मेरा साथीहरू, व्यावसायिक मान्छेहरू, साथीहरूसँग मागेर ल म मेरो गाउँमा, दुर्गम गाउँमा म कम्प्युटर बाँड्छु, तपाईँहरूले अलिकति कमाउनु भएको छ, मलाई सहयोग गर्नुहोस् भन्दै आएको छु र मलाई साथीहरूले सहयोग पनि गर्दै आउनु भएको छ। यस्तो मैले झन्डै 20वटा स्कुललाई बाँडिसकेँ र 100वटा स्कुललाई यो बाँड्ने मेरो योजना छ। आज संयोगवश यो कलङ्का आधारभूत विद्यालयमा हामी आइपुगेका छौँ। हाम्रो पार्टीको साथी, महत्त्वपूर्ण, यो ठाउँको महत्त्वपूर्ण व्यक्तित्व सुरेन्द्र कुमार राईले मलाई चाहिँ कलङ्का आधारभूत विद्यालयमा चाहिँ हामीसँग कम्प्युटर छैन, बच्चाहरू कम्प्युटरबाट पढ्न पाएका छैनन् भनेर उहाँले मलाई 2 महिना अगाडि भन्नुभएको थियो। पछि राम सरले मलाई सम्पर्क पनि गर्नुभयो। गरिसकेपछि मैले माग्ने क्रममा साथीहरूसँग यो स्कुलको पनि नाममा राखेर चाहिँ कम्प्युटर साथीहरूले दिनुभयो। यो निजी रूपमा, यसमा एक रुपियाँ पैसा, एक कन्चो पनि मैले देखेको छु। नगरपालिका कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरूले प्लास्टिक पोखरीमा चाहिने प्लास्टिकदेखि लिएर अनेक कुरा बाँड्ने, आस्थाका कुरा गर्ने, पार्टी फेराउने जस्ता कुराहरू कतिपय मान्छेहरूले गर्छन्। तर बिशाल भट्टराईले म दुईटा क्षेत्रबाट चुनाव जितेको झन्डै 10 वर्ष भयो, 2 कार्यकाल भयो, एक रुपियाँ बजेटले पनि मैले कुनै पनि व्यक्तिको आस्था फेर्नुपर्छ, पार्टी बदल्नुपर्छ, म कहिल्यै नभन्ने मान्छे हो। किनभने कामले मन जित्नुपर्छ भन्ने विश्वास गर्छु म, र जहाँ जे आवश्यक छ त्यो ठाउँमा आफूले सकेको सहयोग गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यस कारणले गर्दा यसलाई कुनै पनि हिसाबले पूर्वाग्रहपूर्ण तरिकाले, राजनीतिक आस्थाका आधारमा, विवेकका आधारमा सोच्नु सर्वथा अनुचित हुन्छ। त्यो कुरा यसमा जोड्न मिल्दै मिल्दैन। मैले यस्तो कम्प्युटरहरू अरू धेरै स्कुलहरूलाई वितरण गर्ने मेरो कार्यक्रम छ। त्यस अनुसार आज हामी संयोगले यो स्कुलमा आइपुगेका मात्रै हौँ। यहीँ नजिकै बडहरेमा एउटा कार्यक्रम थियो, त्यस सिलसिलामा जाँदाखेरि यहाँ पनि यो काम गरिहाल्नु त भनेर हामी आएका हौँ। त्यस कारणले गर्दा यो कम्प्युटर अब म्याडमहरू, सरहरूले चाहिँ बालबालिकाहरूलाई पालो गर्दै सिकाउनुहुन्छ। कम्प्युटर यो माउस छ, यसबाट खोल्नदेखि लिएर त्यसपछि त्यसमा चाहिँ टाइप कसरी गर्ने, कसरी कुनै डकुमेन्ट इमेल लिने, कसरी इमेल सेन्ड गर्ने, पठाइदिने, कसरी फोटोहरू यसमा सुरक्षित गर्ने, केही पोस्ट गर्नु पर्यो भने कसरी गर्ने, र बालबालिकाहरूलाई मुख्य कुरा चाहिँ कम्प्युटरबाट संसार देखाउन सकिन्छ हामीले इन्टरनेट भयो भने। अब यहाँ बिजुली आएकै छ, अब यसमा इन्टरनेट जोड्न सक्यौँ हामीले भने यसबाट संसार इन्टरनेट पनि आउँदैछ र संसार देख्न सकिन्छ। यो संसार देखिने एउटा आँखी झ्यालको हो। यो सानो छ, हेर्दाखेरि ठुलो कुरो छैन, तर यसबाट संसार देख्न सकिन्छ, संसार बुझ्न सकिन्छ। भनेपछि यस्तो चिज पनि हामीलाई अभाव छ भनेर मैले यो काम गरेको हो। यसलाई चाहिँ यहाँहरू सबैले सकारात्मक रूपमा लिनुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद भन्छु, अध्यक्षज्यूलाई धन्यवाद, अरू मसँग आउने साथीहरू सबैलाई धन्यवाद छ। त्यसै गरी राम सरलाई धन्यवाद छ, हामीले फोन गर्यौँ र त्यसपछि हामी आज आउँदैछौँ भनेर भन्यौँ। यसबाट हामीले कुनै लाभ लिन खोजेको या चाहिँ यसबाट राजनीतिक फाइदा लिन खोजेको भन्ने कुरा कुनै हालतमा पनि होइन। यसमा कुनै तपाईँहरूले भोलि पर्सि देखिने कुरा हो। त्यसकारण यसमा विशुद्ध यो स्कुललाई कम्प्युटर दिएर हामीले खोजेको हो। कम्प्युटरबाट उनीहरूले संसार सिकुन्। भोलि पर्सि एसएलसी पास गरेर जाँदाखेरि कुनै अफिसमा गएर काम गर्दा वा माथिल्लो तहको कक्षा पढ्दा कम्प्युटर नभई हुँदै हुँदैन अहिलेको जमानामा। उहाँहरूलाई चट्ट कम्प्युटर खोल्ने बित्तिकै जान्नुहोस्, बालबालिका यस्ता धेरै बालबालिकाहरू हुनुहुन्छ, 42 जना विद्यार्थी हुनुहुन्छ भनेर राम सरले भन्नुभयो। यो बालबालिकाहरूका लागि हामीले यो एउटा उपहारको रूपमा आएको ल्याएको मात्रै हो। यति मात्रै यहाँहरूलाई बुझिदिन म आग्रह गर्न चाहन्छु। र यो कम्प्युटर चाहिँ मेरो एकजना साथी सुनिल पोखरेल भन्ने साथी हुनुहुन्छ, उहाँले किनिदिनु भएको हो। प्रत्येक ठाउँको भिन्दा भिन्दै साथीहरूको छ, त्यहाँ बोल्दा मैले नाम लिइदिने गरेको छु, जसले किनिदियो उसको नाम लिइदिन्छु। म कलेज पढ्दादेखिको सानो 6 क्लास पढ्दादेखि राजनीति गरेको मान्छे हो म। त्यसभन्दा यता मेरा धेरै अनगिन्ती कलेज पढ्दा म सभापति पनि भएँ, कलेजमा राजनीति गरेँ, सांसदै भएको 8-9 वर्ष भयो। यस क्रममा मेरा चिनाजानाका साथीहरू, मेरा आफ्ना मित्रहरूलाई मैले भन्ने बित्तिकै किनिदिन्छन्। यो विश्वासको कुरो पनि रहेछ। बिशाल भट्टराईले फटाइ गर्दैन भन्ने भयो भने मान्छेले भनेको कुरा मानिदिन्छ। त्यसकारण मैले धेरै मान्छेहरूसँग आग्रह गर्छु, किनी माग्छु र स्कुलमा पुर्याइदिन्छु। अब यस्तो काम चाहिँ म धमाधम गरिरहेको छु। आज संयोगले यो स्कुलमा आएको मात्रै हो। त्यसकारण भोलि पर्सि अरू स्कुलमा पनि हामी जान्छौँ, धमाधम जान्छौँ। यहाँहरूलाई यो कुराको म विश्वास दिलाउन चाहन्छु। अब यसको सदुपयोग अधिकतम रूपमा गर्नुहोला अध्यक्षज्यू, हेड सर, म्याडमहरू, यसको अधिकतम सदुपयोग गर्ने भनेको के हो त भने अब यसको माध्यमबाट यहाँहरूले आफ्ना बालबच्चाहरूलाई पनि अघि मैले भने, हजुर नआउँदैखेरि मैले भने कम्प्युटरबाट धेरै कुरा ज्ञान पाउनुहुन्छ तपाईँहरूले। त्यसकारण यसबाट सिक्नुहोस् र सरहरूलाई भन्नुहोस् कम्प्युटर हामीलाई सिकाइदिनुहोस् भनेर बालबच्चालाई पनि मैले भनेको छु, अनुरोध गरेको छु। र के भनेको छु भने यसमा जोड्नमा केही समस्या भने कोही प्राविधिकहरू खोजेर ल्याउन यहाँ साथीहरूले सहयोग गर्नुहुन्छ। ओडामा पनि होला, उहाँको ओडामा पनि कर्मचारी हुनुहुन्छ, उहाँहरूले जोड्नमा सहयोग गरिदिनुहुन्छ। बरु एकजनाले कम्प्युटर सिक्नलाई जानेको छैन भने सिक्नलाई प्रयास पनि गरौँ, आफूले नसिकिकन बालबच्चालाई सिकाउन सकिँदैन। त्यसकारणले यहाँहरूले यसमा मेहनत गर्नुहुन्छ। अब यो कुरा केसँग जोडिन्छ भने विशेष त यसको इन्टरनेट र बिजुलीसँग जोडिन्छ र आफ्नो सिपसँग जोडिन्छ। जान्नु त पर्यो नि चलाउनु, होइन? नजानी त यो त के काम र, होइन? उहिले उहिले बेलायतबाट आउँदाखेरि ब्रिटिस लाउरेहरूले प्रेसर कुकर ल्याएका छन्, तर प्रेसर कुकर ल्याइसकेपछि चाहिँ त्यो प्रेसर कुकरबाट हावा नजाने बनाउनलाई त्यो एउटा रबर दिएको हुन्छ क्या बिर्कोमा, त्यो रबर नलाइकन हावा छिरिहाल्छ, रबर सबर फ्याँकिदिएछन् र लाएछन्, त्यो र डेक्ची त उस्तै हो नि त, होइन? जस्ता तस्तै भइयो, डेक्ची बन्यो अरे। त्यस्तै यो कम्प्युटर पनि सदुपयोग भएन भने त एउटा यसो हेर्ने भाँडो त बन्छ नि, होइन? यसलाई सदुपयोग गरेर यसलाई अधिकतम रूपमा विद्यार्थीहरूको हितमा, स्कुलको हितमा प्रयोग गर्नुहुन्छ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु म। र अरू केही त्यस्तो केही भन्नु छैन, यहाँ राजनीतिक कुरा पनि गर्नु छैन। खोटाङ अलिकति विकासमा पछाडि पर्यो, अब खोटाङलाई कसरी राम्रो जिल्ला बनाउने भनेर हाम्रो प्रयास त हो नि। यही मध्य पहाडी सडक आयो, बाटो पिच भएको छ, हलेसी छेउबाट जान्छ, अब एक दुई ठाउँमा अलिअलि बनाउन बाँकी छ। त्यसै गरी अरू सगरमाथा राजमार्ग भनेर दिक्तेल गाईघाट बन्दैछ, अरू पनि बाटाघाटा बन्दैछन्। अहिले 79वटा वडा छन् हाम्रो जिल्लामा, सबै वडामा टोल टोलमा बाटो पुर्याएका छौँ हामीले, कच्ची बाटो। बिजुली पनि सबै ठाउँमा हामीले पुर्याएका छौँ, अब कतिपय ठाउँमा बिस्तारै पुग्छ र यस्ता विकासका कामहरू धेरै भएका छन्। अब तर यसलाई अझै पुगेको चाहिँ छैन। फेरि चित्त बुझाएर हामी बसेका छैनौँ, यत्रो गरियो अब किन गर्नु है भन्ने होइन। यो निरन्तर चाहिँ विकासको मागहरू बढिरहन्छ, आवश्यकता महसुस भइरहन्छ। यतिले हामीलाई चित्त बुझेर हामी चुप लाएर बस्दैनौँ, निरन्तर लागिरहन्छौँ। त्यसकारण तपाईँहरूलाई पनि त्यस्तो केही समस्याहरू पर्दा हाम्रो तर्फबाट साथ सहयोग हुन्छ, हामी एकदम सहयोग गर्छौँ। म त सांसद त सबैको खोटाङ सिँगै जिल्लाको हो, त्यसकारण मैले चाहिँ कुनै पार्टीको मान्छेलाई नजिक, कुनै पार्टीको टाढा होइन। पार्टी त आफ्नो ठाउँमा छ, छँदैछ, मेरो पार्टी एमाले हो, म त्यसमा छु, तर मेरो लागि सबै जनता सबै बराबर हो। किनभने सांसदको रूपमा भन्दा म राज्यको चाहिँ तलब खाने मान्छे, त्यस कारण मैले सबैको साझा हुनुपर्छ, कुनै पार्टी विशेषको मात्रै बन्नु हुँदैन। यो कुरामा म धेरै नै गम्भीर छु। मेरो सबैसँग चाहिँ राम्रो सम्बन्ध छ, सबै पार्टीकासँग राम्रो सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ यो स्कुलमा कुनै राजनीति गर्न खोजेको त्यस्तो उस्तो कुरा एकदमै होइन।
यो यहाँहरूको माझमा पढेर सुनाउँछु अनि उहाँलाई म हस्तान्तरण गर्दछु। यो पढेर सुनाएर मान्यज्यूलाई म यो मेरो मागपत्र हस्तान्तरण गर्न चाहन्छु। प्रिय सांसद मान्य कमरेड बिशाल भट्टराईज्यू, विषय विद्यालयको लागि प्रस्ताव माग सम्बन्धमा भनेर लेखेको छु। महोदय, उपर्युक्त सम्बन्धमा यस श्रीखोलङका प्राथमिक विद्यालय बाङ्नाका लागि तपसिलमा उल्लेख भए अनुसारको प्रस्ताव मागहरूको उचित सम्बोधन गरिदिनु हुन श्रीमान समक्ष विनम्र अनुरोध छ। तपसिल नम्बर 1, बाल विकास केन्द्र कोटा अहिलेसम्म हाम्रो विद्यालयमा छैन, सबै विद्यालयमा हुनुपर्ने छ, यो नियममा छ, नियमावलीमा छ, तर हाम्रैमा चाहिँ छैन किन? 1। 2, चर्की हाम्रो तल छ, त्यो अहिले हाम्रो बन्द कोठा छ, त्यो चाहिँ विशेष कारण यहाँहरू ख्याल गर्नुहोला, किन चर्की हामीलाई नजिक आइयो, सही ठाउँमा चाहियो भन्ने। 1। दोस्रो नम्बर। 3 नम्बरमा छ विद्यालय हाम्रो अति नै यहाँ नजिकमा गाई बस्तु यताउता छाडा छोडिन्छन्, अनि यहाँ बाख्राको बर्मुला गोबरदेखि लिएर सुँगुरहरू सारा कुराहरू आएर यहाँनिर फोहोर मैला बनाउँछन्, त्यसको लागि जाली घेरा बाडाको लागि भनेर मैले 3 नम्बरमा राखेको छु। 4 नम्बरमा छ खानेपानी भनेको त जहाँ पनि समस्या आउँछ, तर जेन तेन गरेकै हुन्छ, भए तापनि अझ हामीले व्यवस्थापनको लागि केही त्यस्ता ट्याङ्की अथवा हामीले जम्मा गर्ने कुनै त्यस्तो स्रोतहरूलाई चाहिँ जुटाउने ट्याङ्कीहरू अथवा अन्य कुरा आउन सक्छ। खानेपानी व्यवस्थापन 4 नम्बरमा छ। 5 नम्बरमा छ खेल मैदान हाम्रो राम्रो हुन सकिरहेको छैन, विद्यालय हाम्रो यस्तै छ, यो खेल मैदान मर्मत भनेर छ। छैटौँ नम्बरमा थप शिक्षक कोटा राखिएको छ, एकजना राखिएको छ, त्यो हामीले थप शिक्षक कोटा पनि राखेको छु। 7 नम्बरमा चाहिँ हामीलाई अब भवन चाहिन्छ कि चाहिँदैन? हामीलाई राम्रो स्कुल चाहिन्छ होइन? चाहिन्छ। त्यसको लागि 2 कोठी भवन पनि राखेको 7औं नम्बरमा। र यो निवेदन यहाँ म मान्य सांसदज्यूलाई म हस्तान्तरण गर्दछु। सबैले तालीले केही कुराहरू र उहाँले आफूले राख्नुपर्ने कुराहरू र विद्यालयमा अझै थप केही कुराहरू छ भने मागहरू मान्यज्यू आउनुभएको बेलामा केही कुराहरू प्रस्तावहरू छ भने हाम्रा विद्यालय व्यवस्थापन समिति अध्यक्ष अथवा आजको सभापति श्री कुलबहादुर राईज्यूलाई आफ्नो भनाइहरू राख्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र म पनि
यहाँ हाम्रा उपस्थित हुनुभएका माननीय अतिथि मान्यज्यू अनि हाम्रा प्रमुख अतिथि मान्यज्यू र अन्य अतिथिज्यू र अतिथिज्यूहरू र यहाँ सहभागी हुनुभएका यस विद्यालयमा व्यवस्थापन समितिका सम्पूर्ण जिम्मेवारी नेतृत्ववर्गहरू, अभिभावकज्यूहरू र यहाँ अभिभावकज्यूहरू र सदनवृन्द हाम्रा भविष्य कर्णधार, हाम्रा भविष्यका कर्णधार ध्रुव तारा भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू,